Hello hello guys, welcome to my vlog. अब हामी चाहिँ घुम्न जाँदैछौँ होइन। अब तपाईँहरूलाई म चाहिँ बाटो बाटो देखाउँछु है कहाँ जान लाग्छौँ भनेर। See you. ल त गाइजहरू, अब हामी चाहिँ टक्क यहाँ पुगिसक्यौँ है ठुलाकोटमा। चाहिँ ठुलाकोटको टावर भइहाल्यो, भ्यू टावर। अनि यता चाहिँ देख्न सक्नुहुन्छ होइन, तल देख्न सक्नुहुन्छ यो चाहिँ बेगनास ताल होइन। यस्तो रहेको छ यहाँको भ्यू, बबालै छ। यहाँ तल फेरि तल कि उता हो, माझीकुना हो। अनि अब यस्तो यस्तो हुँदैछ। अब यहाँ चाहिँ तपाईँको उता चाहिँ आज चाहिँ हिमालहरू चाहिँ देख्न पाइएन, बादल लागेको छ। यो मौसम चाहिँ खास यतिखेर आउनु चाहिँ होइन, आउनु चाहिँ त्यही असोज कार्तिकतिर आउने हो। त्यो पनि बवाल छ भ्यू चाहिँ। माथि जाँदैछौँ, जामा छिटो। यो कता हो थाहा त छैन, तर चाहिँ हामी यहाँ जाँदैछौँ है, माथितिर यसो उक्लिँदैछौँ। यस्तो छ डाँडा जस्तो, यहाँ माथि एउटा टावर जस्तो पनि रहेछ। खासमा त उता चाहिँ रेस्टुरेन्ट छ, भ्यू टावर रेस्टुरेन्ट। धेरै पछि चाहिँ यसो घुम्न निक्लिदिएको कस्तो हुन्छ भनेर होइन, तपाईँहरू आउन सक्नुहुन्छ। त्यो जाने माझीकुना जाने बाटो हो होला। आज चाहिँ यस बादल लाएर चाहिँ पछाडि चाहिँ हिमालहरू चाहिँ देख्न पाइएन। यताखेरि रमाइलो छ जियोस्। बर्खाको बेलामा यस्तो जस हरिया परिया छन्, बर्खाको बेला भएपछि यस्तै हुन्छ। खासमा आउनुपर्ने चाहिँ अलिक पछि हो, लगभग यो जाडोको सिजन हो। तर हामी चाहिँ अहिले चाहिँ यसो आइदिएको, अब झ्याउ लाएर। ए छिटो आऊ है। यो हिँड्ने बाटो होला नि सायद, मलाई पनि थाहा भएन, फर्स्ट टाइम आएको। This is Thulakot अरे। तपाईँको पोखराबाट चाहिँ 40-45 मिनटको लाग्यो मलाई भनौँ न यहाँ आउनलाई। त्यस्तो रमाइलो छ, आउँदा हुन्छ। यस नआएको मान्छेहरू, म नि आएको थिएन कति भयो, सबैले यता यता ठुलाकोट के के ऊ त्यहाँ टाइगर टप त सम्म त आएको, अनि यता माझीकुना पनि गएको, तर यहाँ चाहिँ आएको थिएन। यस राम्रो रहेछ ठाउँ, देख्न सक्नुहुन्छ, बवाल भ्यू छ। फोटो भिडियो टिकटक बनाउनलाई चाहिँ दामी ठाउँ छ ल। यतातिर पनि छन् मान्छेहरू बसिरहेछन्। यहाँ चाहिँ यसो पिकनिक सिकनिक नि खाँदा रहेछन्, के के हो यो, यस्तो फोहोर चाहिँ नगर्दै हुने हो। यस्तो राम्रो ठाउँ रहेछ यहाँ त, टेन्ट सेन्ट हालेर टक्क बस्यो भने पनि लास्टै मजा आउने ठाउँ रहेछ सब। अझ यो बादलहरू खुलेको भए त हिमालहरू सब देखिन्थ्यो होला झलमल्ल। आज खुलेन, बादल मात्रै लाग्यो। यो अन्त पारा यस उता पनि देखियो, यो लेखनाथ साइड, लेखनाथ, यता देखियो पोखरा। यहाँ बसिरहेछौँ होइन। यतातिर घामसाम लागिसक्यो, हल्का बादल लागेछ यता। जे होस् दामी देखिरहेछ भ्यू चाहिँ। ऊ सबैजना त्यसरी घुम्न आउँछन् टन्नै।
जे होस् हामी त्यहाँ चाहिँ गइएन, हामी चाहिँ यतै वारी डाँडातिर बसियो। भ्यू चाहिँ बबाल छ है। त्यहाँबाट चाहिँ अब हामी हिँड्दैछौँ होइन, अनि त्यहाँबाट ऊ त्यो परको त्यहाँ लोकेसन त्यहाँ जान्छौँ। त्यसपछि हामी तल टाइगर टप हुँदै घरतिर जान्छौँ। बाटो चाहिँ यस्तो छ है, देख्न सक्नुहुन्छ। भ्यू पनि बबाल छ, बाटो पनि बबालै छ। ट्याक्क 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 यसरी हिँडेपछि अब हामी जानुपर्छ।
के हो भनेको?
पैसा भेट्टायो त 1 रुपियाँ नलि लिनुहुन्न।
लिने होइन।
यो मान्छेको चाहिँ हालत बेहाल भएको छ होइन। सधैँ अब त्यो के अरे घुम्नु निक्लिने बेलामा चाहिँ अब यस्तो नलगा त्यस्तो नलगा भन्छस् भनेर लास हप्याक हान्थ्यो होइन। आज चाहिँ यता घुम्न आएको, हिल चप्पल लाएर आएको, मर्नु भएको छ।
हेर्न यो डाँडा त तपाईँलाई।
त्यहाँनिर मैले यस्तो यो नलगा है नलगा भनेको भए चाहिँ मलाई मार्थ्यो होइन, म जान्न भन्थ्यो होइन।
डाँडामा जानु नलगा भन्न चप्पल लाएर आएको।
आज हिल लाएर हिँड्यो। This is very बिजोक। आया गाह्रो छ हजुर, गाह्रो छ। आर्ट चाहिँ बबाल हो कि त्यहाँ झ्याल ढोका छ, दामी छ दामी। पानी चाहिँ मिठो पऱ्यो है, बबाल पऱ्यो पानी। अब हामीलाई पानीले कुट्ने भयो आज। सिमसिम सिमसिम पानी परिरहेछ, कस्तो ठ्याक्कै अँध्यारो भएर पानी पऱ्यो एक्कासी। आज चाहिँ पानीले मिठो लोत भिजिने भयो हामी। ल है गाइजहरू, यस्तो बबाल दिन भएछ। यता पछाडि देख्न सक्नुहुन्छ पानी परिरहेछ, पानी परिरहेछ होइन। यता लेखनाथतिर चाहिँ घाम लागिरहेछ, ऊ परतिर पनि घाम लागिरहेछ, यता पानी परिरहेछ, फेरि यता घाम लागिरहेछ। बबाल भएको छ दिन चाहिँ। जस डाँडा काँडा देख्न नपाए पनि जस यो हिमालहरू देख्न पाइएन, दुःखको कुरो होइन, तर चाहिँ नि रमाइलो छ। ल त गाइजहरू, अब हामी यहाँ ठुलाकोटबाट पनि हिँड्न लागिसक्यौँ, ठुलाकोटलाई छोडेर, किनकि पारीतिर देख्न सक्नुहुन्छ पानी बबाल परेको छ माथि, तलतिर चाहिँ परेको छैन। अब हामी यहाँबाट फर्किँदैछौँ। दामी छ जुस, हेर्नु त बबाल चाहिँ हुस्सु आइरहेको छ, सर र र र र र आमामामा, त्यो डाँडामा पनि हुस्सु त बबालै आइरहेछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। हामी चाहिँ यहाँबाट फर्क्यौँ ल, बाटोमा जाँदाखेरि कता कता हुन्छ सब देखाउँछौँ। देख्न सक्नुहुन्छ अन the way जस डाउन हिल तलतिर जाँदैछौँ। अझ पौडीले चलाइरहेछ, म चाहिँ चढिरहेको छु। बबाल छ ठाउँ चाहिँ। आहा कति मिठो हावा, सरर। ट्याक्क पारी देख्न सक्नुहुन्छ पोखराको एयरपोर्ट होइन। जस हामी पोखराबाट आउने बेलामा चाहिँ उताबाट आउँदा ठ्याक्कै हामी यो लेफ्टको रोडबाट हामी छिर्न पर्ने हुन्छ। यहाँ लेफ्टबाट छिर्न पर्ने हुन्छ, किनकि यो माथि जाने चाहिँ यो माझीकुना जान्छ, यता चाहिँ पोखरा भइहाल्यो। हामी चाहिँ यो लेफ्टबाट छिर्नुपर्छ है त, यो स्कुलको माथि हुँदै जानुपर्छ गाइजहरू। सुर्के थैली खै भनेर सुर्के मैदान है गाइजहरू। यही हो आउने बाटो, देख्न सक्नुहुन्छ। हामी यसरी आउनु पर्ने हुन्छ है। रमाइलो भइरहेछ। छ्या के बोलेको म, यस्तो नराम्रो बोलेको। ओहो, बाइरोडको बाटोमा धुलो उडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै, अब्बुई धुलो त।
यो बाटो चाहिँ बब्बाल छ है। ल है, टाइगर टप चाहिँ यतातिर हो है। यो यहाँ माथि चाहिँ टाइगर टप हो। आउँदा आउँदै बाटोमा पर्छ होइन। यो के अरे ठुलाकोट जाने बाटो हो भनेको यतै हुँदै जाने हो। जस पहिला पहिला नि राम्रो थियो यहाँ। पहिला आएको म एकचोटि, राम्रो छ। माथि चाहिँ टाइगर टपको पुरानो रुख ऊ त्यहाँ माथि छ।
कति वर्ष पुरानो।
अनि यो चाहिँ अब on the way to Tiger। ल है त गाइजहरू, सबैलाई बाई बाई। आजको हाम्रो घुमघाम चाहिँ यति नै भयो होइन। नेक्स्ट भ्लगमा भेटौँला। सबैजना bye bye, thank you so much.